नमस्कार। कन्या राशिमा जन्म लिनुभएका व्यक्तित्वहरूको श्रावण महिनाका शुभ र अशुभ पक्षहरू के के छन्, श्रावण महिनाको मासिक राशिफलका साथमा उपस्थित भएको छु। म ज्योतिष पण्डित उदय नारायण बासकोटा। श्रावण महिना कन्या राशिलाई ग्रहले दिने किसिमका आकाशमा चलिरहने ग्रहहरूको प्रत्यक्ष असर के रहेको छ, कुन प्रकारले जीवन अगाडि बढाउन सकिन्छ, यिनै कुराहरूमा चर्चा गर्दा गोचरको अवस्थालाई विचार गर्दा अब कन्या राशिको चन्द्र राशिको अवस्था चन्द्र लग्नलाई विचार गरेर हेर्दा केतु लग्नका बीचमा रहेको देखिन्छ 6को अङ्कमा बुधको घरमा। त्यसै गरी गएर लग्नदेखि छैटौँ स्थानमा शनिश्चर स्वगृही बनेर रहेको अवस्था देखिएको छ। लग्नबाट सप्तम स्थानका बीचमा राहु ग्रह रहेको छ अनि भाग्य स्थानका बीचमा नवम स्थानका बीचमा बृहस्पति र मङ्गलको युति बनिराखिएको छ, संयोग बनिराखिएको छ र लाभ स्थान एकादश स्थानका बीचमा सूर्य बुध र त्यसै गरी शुक्रको संयोग बनेको छ केही दिनका लागि र केही दिनपछि स्वयं गएर बुध र शुक्रको योग विशेष द्वादश स्थानतर्फ अगाडि बढ्नेछ। अब यसबाट कस्ता किसिमका असरहरू बन्दछन् त? कन्या राशिका व्यक्तिहरूलाई कस्तो किसिमको असर बन्दछ, श्रावणको महिना शुभ अशुभ के अवस्था रहन्छ भन्ने किसिमको चर्चामा अगाडि बढौँ। विशेष गरेर यो महिनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यहाँ लग्नेश एकादश स्थानका बीचमा मित्र सूर्यका साथमा महत्त्वपूर्ण राजयोग बनाएर रहेको छ। लग्नेश एकादश स्थानका बीचमा रहनु महत्त्वपूर्ण हो। त्यहाँमाथि बुधादित्य योगका साथमा र त्यसै गरी तीनटा ग्रहको योगमा शुक्रका साथमा पनि विराजमान भएका कारणले यो महिना कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर शैक्षिक क्षेत्रमा यदि अगाडि बढ्नु भएको अवस्थामा पूर्ण रूपमा सफलताको योगहरू बनिराखेको छ। त्यसै गरी नेतृत्व क्षमता, आफूप्रतिको जुन आत्मविश्वासको अवस्थाहरू महत्त्वपूर्ण रूपमा बढेको छ। मैले केही न केही गर्न सक्छु, किन सक्दिनँ भन्ने किसिमको त्यो भित्रको आँट भयो, साहस भयो, यो साहस प्रबल रूपमा अगाडि बढ्नेछ। त्यसै गरी गएर विशेष आफूले शुभारम्भ गरिएका समस्त किसिमका कर्महरूप्रतिको अभिरुचि बढ्नेछ। यदि कर्म क्षेत्रमा अगाडि बढ्नुभएको अवस्थाका बिचमा चाहे नोकरी होस्, चाहे व्यवसाय होस्, चाहे पढाइ होस्, जुनसुकै क्षेत्रमा पनि सफलतातर्फ नै उन्मुख हुने किसिमको अवस्था ग्रहको त्यो संयोगले बनिराखिएको छ। त्यसै गरी भाग्य स्थान र लाभ स्थान यी दुवै पक्षले एउटा विशेष राजयोग संरचना गरिराखिएको छ। भाग्य पनि त्यत्तिकै प्रबल छ र लाभ अवस्था पनि त्यत्तिकै प्रबल छ र त्यहाँमाथि यहाँ लग्नेश लग्नको मेन ग्रह बुध ग्रह र कर्मेश पनि हो, त्यो लाभेशमा अर्थात् लाभमा गएर बसेका कारणले पूर्ण सफलताको योग कन्या राशिका व्यक्तित्वहरूलाई श्रावणको महिना रहेको छ र आर्थिक अवस्था धेरै मजबुत बनाउन सक्ने अवस्थाहरू बनेका छन्। कुनै कारणवश रोकिएका श्री सम्पत्तिहरू अचानक प्राप्ति हुने किसिमका अवस्थाहरू बनेका छन्। हो, त्यसै गरी गएर धन सम्पत्तिमा कतै स्वयं गइकन धेरै सफलता हुने किसिमका योगहरू, कतै अपरझट चिट्ठाहरू पर्ने किसिमका योगहरू यदि त्यसमा अगाडि बढ्नु भएको छ भने त्यो योग पनि त्यत्तिकै मजबुत छ। नसोचेको ठाउँबाट धन आय आर्जनका अवस्थाहरू बन्दिने योग कन्या राशिका व्यक्तिहरूलाई 2081 को श्रावण महिना त्यस्तो बनेको छ। र अब लग्नमा केतु रहेको छ। लग्नको केतुले थोरै मान सम्मानमा हानि हुन सक्ने किसिमको अवस्था बन्न सक्दछ लग्नको केतुले, किनकि यसले केही न केही खुनखोटहरू लगाउन सक्ने अवस्थाहरू लग्नको केतुले दिन्छ। त्यसै गरी अपमान हुने किसिमको अवस्थाहरू हुन सक्छ कतै। यी कुराहरूमा भने थोरै सावधानी अपनाउनु पर्ने अवस्थाहरू देखिन्छ। र त्यसै गरी कहीँ न कहीँ कहिलेकाहीँ अनावश्यक चिटचिटापन अर्थात् कहीँ सारा प्रकार हडबडकोपन आइदिन सक्छ, यो पनि इङ्गित गरिराखेको छ। यसबाट थोरै सतर्क हुनुपर्ने किसिमको अवस्था बन्दछ। त्यसै गरी गएर अब यहाँ धनको अवस्था पनि यहाँ धनेश एकादश स्थानका बिचमा बस्नु, स्वयं गइकन नवम स्थानको मालिक भएर यसै कारणले यो पनि धेरै महत्त्वपूर्ण योग बनिराखिएका कारणले धन सञ्चयको योग धेरै महत्त्वपूर्ण बनेको छ। यसै गरी गएर पारिवारिक संयोगको युग अन्तर्गत दाजुभाइहरूसँगको घर परिवारसँगको मेलमिलाप पनि अत्यन्त महत्त्वपूर्ण रहन्छ। परिवारसँगको नजिकको अवस्था रहन्छ र करिब सबैसँगको मेलमिलापको अवस्थाहरू महत्त्वपूर्ण रूपमा रहन्छन्। र अर्को पक्षमा विवेचना गर्दा विशेष गरेर स्वयं गइकन मातृपितृपक्षप्रतिको सारा सम्मान पनि महत्त्वपूर्ण देखिएको छ कन्या राशिका लागि श्रावण महिना। र विद्यार्थीहरूका लागि विशेष गरेर विद्या आर्जनको समयमा भने केही न केही विद्याको ग्रह अर्थात् पञ्चम स्थानको मालिक गएर छैटौँ स्थानमा गएर बसेको छ। हुन त शनि छैटौँ स्थानका बिचमा प्रबल मानिन्छ भने प्रबल हुँदाहुँदै पनि केही न केही अलि आलस्यपन आइदिन सक्छ शनिश्चरका कारणले, हो ढिलो हुन सक्छ, दिमाग अलिकति हल्का कमजोर बनिदिन सक्छ अनि क्याचिङ पावर अलिकति कमजोरी आइदिन सक्छ। यसै कारणले विद्यार्थीहरूले भने शनिश्चरको उपासना अर्थात् भगवान भोलेनाथको उपासना अवश्य यो पनि गर्नुहोला, आफ्नो दिमागको तेजिलोपनलाई आलस्यबाट टाढा हुनका लागि र पढाइमा तीव्रता र निखारपन ल्याउनका लागि। यति भने विशेष गरेर विद्यार्थीहरूलाई आवश्यक रहेको छ। र अर्को कुरो, यहाँ वैदेशिक यात्राको सोचाइमा हुनुहुन्छ कन्या राशिका जातकहरू। यो श्रावणको महिना भनेदेखि वैदेशिक यात्रा भने पूर्ण सफलताको योग बनेको छ। शनिले वैदेशिक यात्राका लागि छैटौँ स्थानमा बसेर महत्त्वपूर्ण योग प्रदान गरिराखेको छ। जान चाहने व्यक्तित्वहरूका लागि सहज प्राप्ति हुने किसिमको अवस्था बनेको छ। अब सन्तानप्रतिको अवस्था, सन्तानप्रतिको केही न केही भावना भने कमजोर रहेको छ। सन्तान पक्षमा पनि त्यति मिठो सम्झौता नहुन सक्छ कन्या राशिका व्यक्तित्वहरूलाई यो श्रावणको महिना। त्यसै गरी अब यहाँ भएका सन्तानहरूमा केही न केही समस्या मनमुटावहरू बढ्दिने किसिमको अवस्थाहरू आइदिन सक्छ। सन्तान पक्षमा सतर्कता अपनाउनु पर्ने किसिमको अवस्था कन्या राशिका जातकहरूलाई श्रावणको महिना रहेको छ। र त्यसै गरी गएर अर्को पक्ष भनेको मुद्दा मामिलामा र कुनै जटिलो अवस्थामा अदालतको कुनै किसिमका मुद्दामा अगाडि खेपिराख्नु भएको छ भने यसमा पनि राम्रो समय आएको छ। यसबाट सफलता हुने, यसबाट मुद्दा जित्ने किसिमको अवस्थाहरू बनिराखिएको छ। चाहे जुनसुकै वाद विवाद सम्बन्धीका मुद्दाहरू हुन्, कुनै पनि किचोलाहरू सम्बन्धीका जुनसुकै किसिमका मुद्दा मामिलाका अवस्थाहरू यदि अदालतमा रहेका छन् भने पनि विशेष यसबाट 2081 को यो श्रावण महिनामा कन्या राशिका व्यक्तिहरूलाई सफल मिल्ने किसिमको युगहरू बनिराखिएको छ। त्यसै गरी अर्को पक्ष भनेको सवारी साधन जोड्ने किसिमका अवस्थामा सोच्दै हुनुहुन्छ भनेदेखि सवारी साधनहरू पनि जोड्ने योग कन्या राशिलाई यो श्रावणको महिना राम्रो योग बनेको छ। त्यसै गरी गएर छैटौँ स्थानको शनिश्चरले यो किसिमको शुभ योग बनाइराखेका छ। सवारी साधनहरू सम्बन्धीका अवस्थाहरू पनि महत्त्वपूर्ण भयो। त्यसै गरी गएर अब आफ्नो जीवन साथीसँगको अर्थात् प्रेम सम्बन्धका अवस्थाहरू के कस्ता रहेका छन् भन्ने चर्चामा यहाँ राहु बसेको छ। राहुले थोरै केही समस्याहरू ल्याइदिन सक्छ, थोरै समस्याहरू ल्याइदिन सक्दछ। हुन त विशेष गरेर सप्तम स्थानको मालिक भाग्य स्थानका बीचमा रहेको छ। अब श्रीमान श्रीमती मिलेर गरेका कर्महरूमा सफलता प्राप्ति हुन्छ, भाग्योदय हुन्छ, यी कुराहरू महत्त्वपूर्ण छन्। त्यो हुँदाहुँदै पनि राहु बसेका कारणले हल्का समस्याहरू बनिदिन सक्दछन्। हो, स्वास्थ्य सम्बन्धीका अवस्थाहरूमा, त्यसै गरी गएर वाणी सम्बन्धीका अवस्थाहरूमा अलिकति सतर्कता रहनुपर्ने अवस्था हुन्छ। पूर्ण रूपमा विश्वास समर्पण गर्दा धोका हुने किसिमको अवस्था बनिदिन सक्दछ। जीवन साथीसँग कतै न कतै धोका र समस्याको अवस्था प्रेमी व्यक्तिहरूसँग हुन सक्दछ। यसबाट सतर्कता रहनु पर्यो। व्यवसायमा यदि हजुरहरू पार्टनरको व्यवसायमा हुनुहुन्छ भनेदेखि कन्या राशिका जातकहरूलाई पार्टनरको व्यवसाय श्रावणको महिनामा धोकाको कारण बन्न सक्दछ। पूर्ण विश्वास दिने किसिमको अवस्था अलिकति रहेको छैन। अलि याद गर्नुपर्ने किसिमको अवस्थाहरू बनेको छ। यसैले अन्य पक्षहरू महत्त्वपूर्णै रहेको छ। विशेष गरेर अन्य किसिमका अवस्थाहरूमा भने सफलताको योगै बनेको छ। स्वास्थ्य पक्षमा कन्या राशिका व्यक्तित्वहरूका लागि श्रावणको महिना महत्त्वपूर्ण रहेको छ। खासै स्वास्थ्य समस्या आउने किसिमका अवस्थाहरू श्रावणको महिनामा रहेको छैन। सफलताकै युगहरूमा अगाडि बढ्ने पूर्ण किसिमको अवस्थाहरू बनेको छ। यसैले समस्त रूपमा विचार गर्नुपर्दाखेरि कन्या राशि व्यक्तिहरूलाई आर्थिक मामलाको पक्षमा धेरै महत्त्वपूर्ण राजयोग पनि राखिएको छ। यसै कारणले अवश्यमै पनि अगाडि बढ्नुहोला। कर्म भाग्यको अवस्था पूर्ण पूर्ण रूपमा अगाडि छ र धन सञ्चयको अवस्थाहरू महत्त्वपूर्ण रहेका छन्। पारिवारिक अवस्था र अनि विद्यार्थीहरूका लागि र व्यवसायीहरूका लागि भने केही थोरै समस्याको अवस्था आइदिन सक्छ। अन्य अवस्था भने सफल नै छ। यदि हजुरहरूको जन्मको साइतमा यदि ग्रहहरू अनुकूल प्रतिकूल के छन् तिनमा पनि निर्भर हुने गर्दछ। हामी केवल यो गोचरीको अवस्थामा वर्तमान चलिराखेका ग्रह दशाहरूको अवस्थामा चर्चा हुनेछ, विशेष गरेर यो राशिफलबाट। र यदि हजुरहरूको जन्मको अवस्थामा ग्रहहरूको अवस्था अनुसार पनि आफ्नो जीवन चलिराखेको हुन्छ। यसै कारणले यसमा पनि हजुरहरूले विचार गर्नुहुनेछ भन्दै जे जस्तो होस् ग्रहले दिएको फल कन्या राशिका व्यक्तिका लागि 2081 को साउन महिना सफलताको युग बनोस्। सबैका लागि शुभकामना छ। जय श्री कृष्ण।